हो सर, धेरै भए 1.5 किलो।
1.5 किलो। यस्तो आनन्द लिँदै।
पोलेको मोलेको लोकल भालेको।
गाइज नमस्कार, हामी चाहिँ आज चरङ्गे जाँदैछौँ। सो बुटोलबाट हाम्रो यात्रा स्टार्ट भयो चरङ्गेतिर जानको लागि र हामी अहिले करिब बुटोलको जुन हेल्थ प्लेस छ त्योनिर छौँ र यो पूर्व पश्चिम राजमार्ग बुटोलबाट जुन नारायणघाट जाने बाटो चाहिँ it was amazing, बबाल बाटो बनेको छ। र फाइनली हामी चरङ्गे चोकबाट लेफ्ट ह्यान्डतिर लाएर चरङ्गेतिर हामी भित्र घुसिसकेका छौँ। र त्रिशुली नदी यहाँ चाहिँ यहाँको एकदमै भाइरल सानो खोला छ त्रिशुली खोला, त्यहाँनिर छौँ। र पुलनिरबाट तलपट्टि हेर्दाखेरि एकदम अमेजिङ भ्यू छ र प्रायः जसो यहाँ चाहिँ एकदमै भिड लाग्ने गर्छ। यहाँ फ्राइडे, स्याटरडे, सन्डेको त यो पिकनिक डेस्टिनेसन, पिकनिक स्पोट नै बनेको छ। यहाँ पुरानो पुल साथमा नयाँ पुल र खोलाको चिसो हावापानी, फ्रेस हावापानी र स्विमिङ गर्नको लागि पनि यहाँ एकदमै बवाल छ, जुन खोलाको नेचुरल वाटरबाट गर्न पाइन्छ। र यहाँ विभिन्न खानाहरू पिकनिक लागि धेरै साथीहरू यहाँ आउने गर्नुहुन्छ।
एलबिजी
हेलो नमस्कार,
नमस्ते।
आज हामी राहुल सेफको चरङ्गेमा पनि एउटा आउटलेट खोलेको छ, त्यहाँ आएका छौँ। सो राहुल सर के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ पोर्क तावा हो।
पोर्क तावा ढुङ्गामा?
हजुर, ढुङ्गामा।
ओ my God, यति मोटो ढुङ्गामा त पोर्क तावा बनाउँदै हुनुहुन्छ तपाईँले।
हजुर, एकदमै स्पेसल हो यहाँको चाहिँ चरङ्गे।
सो यहाँको स्पेसल।
यो चाहिँ त्रिशुली यो झुलुङ्गे पुल छ, त्यसको थोरै तलपट्टि हो यो चाहिँ।
हजुर हजुर हजुर
धेरै मान्छेहरू आउनुहुन्छ, एकदमै मान्छे धेरैजना हुनुहुन्छ।
हजुर
हजुरहरू पनि आउनु होला यो ठाउँमा है।
हजुर हजुर
एकदमै स्पेसल छ यहाँ हाम्रो लोकल पोलेको आइटमहरू, पोर्क या पोर्क आइटम स्पेसल टाढा टाढादेखि आउनुहुन्छ।
हजुर हजुर
यहाँको स्पेसल छ्याङ होइन, तपाईँको लोकल कोदोको स्पेसल छ यहाँ चाहिँ।
हजुर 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 लोकल कोदोको छ्याङदेखि लिएर सबै एभाइलेबल छ।
धेरै मान्छेहरू सर देखाइदिनु न चारैतिर।
हजुर हजुर। ओहो, तल दाउरा होइन,
जस्तो दाउरामा राखेको छु मैले टक्क एकदमै नेचुरल।
यो चाहिँ पुरा नेचुरल।
धेरै टाढा टाढादेखि आउनुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ दिउँसोमा हुँदैन, बेलुकामा मात्रै खोल्छु मैले 3 बजीबाट चाहिँ।
हजुर। 3 बजीबाट खोल्नुहुन्छ?
हजुर हजुर,
ओके। यो त्रिशुली पुल होइन?
एकदम त्रिशुली पुल हो, चरङ्गे नै भन्छ होइन, माथि मुढाबास भन्छ के अरे, यता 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 गाउँलाई मुढाबास भन्छ माथि, यता छ गाउँ चाहिँ, यो मुढाबास हो।
यो त्रिशुली पुल चरङ्गे। कता माथि यता? ए यता माथि मुढाबास भन्छ। अँ हजुर।
एकदमै
Okay, so special item.
Special item.
Okay,
ल सर, हजुरलाई पनि के के खानुहुन्छ? सुक्खा यही खानुहुन्छ?
हामी त्यही खाने हो, पोर्क तावा दामेको खाने, एकदम एकदम स्पेसल है।
टमाटर चटनी दिन्छु योसँग ट्याक्क है, सलाद ट्याक्क राखेर एकदमै।
है हजुर हजुर। ओके।
हजुर पनि आउनु होला चरङ्गे, त्रिशुली पुल मुनि छ यो चाहिँ चरङ्गे है।
त्रिशुली पुलमुनि। Okay okay.
LBG कस्तो लाग्यो
सो मलाई चाहिँ यहाँको एकदमै फ्रेस इन्भाइरोमेन्ट, ग्रिनरी, म ग्रिनरीसँग रमाउने मान्छे होइन, त्यो पहाड खोला नाला नदी छ, त्योसँग रमाउने मान्छे गर्दा राम्रो ठाउँ लाग्यो, एकदम राम्रो ठाउँ लाग्यो।
इन्भाइरोमेन्ट? एकदमै पहाड छ, खोला बगेछ सर
हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज धेरै दिनको प्लान गर्दा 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 आज अचानक हाम्रो प्लान बनेको छ र हामी आएको छौँ चरङ्गे। चरङ्गे आएका छौँ। चरङ्गेको जुन त्रिशुली पुल छ त्यहाँनिर आएका छौँ। त्रिशुली खोला, त्रिशुली नदी भनेर अब चितवनमा फेमस छ, माथिबाट आउने नदी, तर यो त्रिशुली पुल पनि यहाँको चरङ्गेको एकदम फेमस ठाउँ रहेछ। र यहाँ चाहिँ मजाले मैले देखाउँछु, पोर्क चाहिँ पुरा ढुङ्गामा पोल्दै हुनुहुन्छ र यहाँ लोकल टिपिकल लोकल भाले खानाको लागि तपाईँहरू चरङ्गे आउनु सक्नुहुन्छ। यो बुटोलको एकदमै गर्मी, भैरवा गर्मी, अरू ठाउँ देवदहतिर गर्मीलाई छल्नको लागि यो एकदमै पिसफुल एरिया, एकदमै रमाइलो इन्भाइरोमेन्ट र म सधैँ ग्रिनरीसँग रमाउने मान्छे र फुडलाई सधैँ प्रमोट गर्दै हिँड्ने मान्छे। हामी खानाका कुरा गर्छौँ, हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र साथसाथमा हामी सबै साथीहरू मिलेर डिफ्रेन्ट लोकेसनलाई पनि प्रमोट गर्ने हाम्रो दायित्व हो होइन। त्यस कारणले मसँग आज साथी लक्ष्मणजी आउनुभएको छ, हाम्रो झापाबाट भाइ आउनुभएको छ, रविजी हुनुहुन्छ, राहुलजी हुनुहुन्छ। राहुलजीले पर्क आफै बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, पर्क आफै बनाउनुहुन्छ। उहाँ एकदमै भाइरल सेफ सेलिब्रिटी मान्छे र आज उहाँसँग सँगै मैले पर्क बनाएको भिडियोहरू पनि लिँदैछु र यस्तै यस्तै रेसिपीहरू चाहिँ हामी यो भिडियो मार्फत, यो फुड एन्ड कल्चर मार्फत हजुरहरूलाई सेयर गर्नेछौँ। गाइस यस्तो बबाल ठाउँ छ, यस्तो पिसफुल एरिया छ जुन बुटोलबाट सबभन्दा नजिकको डेस्टिनेसन र यहाँ एकदमै रिल्याक्स पनि गर्ने ठाउँ, बबाल ठाउँ। ब्रदर, सो झापाबाट यहाँ चरङ्गे आउँदा कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो हो? Thank you.
मान्छे त यति छ नि।
सो यो खोलामा चाहिँ धेरै भुरा माछाहरू पनि छ, मजाको माछा पनि मार्न सकिन्छ। यहाँ चाहिँ अलिकति टाइम लिएर आउनुपर्ने हुन्छ। यदि हामी दिउँसोमा आयौँ भने दिनभरि मजाले स्विमिङ गरेर साँझमा विभिन्न खानाहरू खाएर हामी इन्जोय गर्न सकिन्छ, जुन खोला हेर्दै। र आज हामी खाँदैछौँ डिफ्रेन्ट खालको सालेडहरूदेखि लिएर यहाँ पर्कको आइटमदेखि लिएर धेरै खाजा नास्ताहरू खानेछौँ र त्यसपछि फाइनली लोकल भाले काट्नको लागि हामी माथि रिजोर्टमा जानेछौँ। साँच्चै भन्दाखेरि मलाई चाहिँ प्रकृतिसँग रमाउन एकदमै मन लाग्छ। यो खोला नाला पहाड, जुन वन जङ्गल एकदमै रमणीय ठाउँ हुन्छ। खोलाको बिचमा यस्तो आनन्द, पानीको आनन्द लिँदै अनि यो खाना खाँदै यस्तो आनन्द लिँदै अनि मजाले यहाँ खोलामा बसेर इन्जोय गर्दैछौँ। सो हजुरहरूलाई पनि यस्तै खालको इन्जोय गर्नु छ भने चरङ्गे चाहिँ आउनुहोस् है। यस्तो शान्त वातावरण, रातिको काम मजाले खोलामा बसेर आनन्द इन्जोय गर्दै तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। लाइफ आजै भोलि थाहा छैन, तर बाँचुन्धरी गलत नगर्नुहोस्, तर राम्रो गर्नलाई टेन्सन छैन। Thank you. So different खालको नास्ताहरू हामी खोलाको छेउमा बसेर मजा खोला सुस्याएको सुन्दै यहाँको मौसमको मजा लिँदै हामी यहाँ खानाहरू ट्राई गर्दैछौँ।
राहुल सर कस्तो लागिरहेछ?
एकदम मिठो र ठाउँ पनि एकदम रमाइलो रहेछ।
यो आज उजेरीको याद आयो जस्तो लाग्यो मलाई त, केउली खोलाको होइन?
उजेरी जस्तै अब चरङ्गे पनि एकदमै रमाइलो ठाउँ हो।
हजुर हजुर,
यहाँ चाहिँ खोला र माथि माथि चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। यहाँ स्पेसल्ली यो पोर्कहरू अनि चाउचाउ साँधेको चटपट लोकल आइटम भनौँ न, के अरे कोदोको छ्यामी यहाँनिर
सबै।
यो ढुङ्गामा पर्क पोल्ने ठाउँ छ, त्यो ठाउँ र यो खोलाहरू चाहिँ साँझको बेलामा चाहिँ बन्द हुन्छ।
सबै इन्जोय गर्नुहुन्छ।
साँझ पुलिसको चेकिङ पनि पर्छ भनेर दाजुले भन्दै हुनुहुन्छ। र अब लगभग क्लोज हुन लागिरहेको छ र अब हामी माथि रिजोर्टतिर लाग्दैछौँ।
हामी कहाँ जाँदैछौँ?
हामी मुढाबास।
मुढाबास। चरङ्गेबाट मुढाबास जाँदैछौँ। बाटो चाहिँ अफरोडै रहेछ होइन? हजुर।
एकदमै बाटो चाहिँ अब यो भर्खर भर्खर बनाउँदैछ, ग्राभल गरेर बाटो बिस्ताएको छ। यो चाहिँ अलिक टाइम लाग्छ पिच हुनलाई।
हजुर हजुर।
यहाँ तपाईँले माथि के पाउनुहुन्छ भने ढिँडो, लोकल भाले, होइन लगायतका लोकल आइटमहरू चाहिँ पाउनुहुन्छ।
लोकल भाले
एकदमै ठाउँको नाम यो मुढाबास त्रिशुली कटेज, त्रिशुली नदी कटिसकेपछि तपाईँ यता आउनुहुन्छ, यो ठाउँको नाम नै मुढाबास हो।
मुढाबास भन्ने के हो त्यो? रिजोर्ट हो? ए ठाउँको नाम हो? ए हजुर। मुढाबास
हामी चाहिँ जाँदैछौँ फरेस्ट भ्यूमा।
फरेस्ट भ्यूमा।
हजुर,
ए तर बाटो चाहिँ अफरोड रहेछ होइन?
हाम्रो पुन दाइले खोल्नुभएको छ यहाँ 30 नम्बरबाट।
हजुर।
पुन दाइले खोल्नुभएको छ 30 नम्बरबाट यहाँनिर। एकदम बाटो चाहिँ अफरोड भन्नाले यसलाई के अफरोड भन्छ होला, तर ठिकै छ, त्यस्तो पिच चाहिँ छैन।
ठिकै हो।
बर्खामा चाहिँ अलिकति अब अलि सेफली हिँड्नुपर्छ।
अहिले टाइगर त आउँदैन यहाँ?
टाइगर अब त्यो समयअनुसार यो चाहिँ हाम्रो जाने ठाउँ, बस्ने ठाउँ।
यही हो। बवाल रहेछ त।
त्योदेखि माथि गाउँ छ, हेर्नुहोस्, यो बाटो सिधै पाल्पामा जान्छ।
ल।
सो हामी चाहिँ मुढाबासको फरेस्ट भ्यू रिजोर्टमा पुगिसकेका छौँ।
यो ठाउँको बारेमा मलाई अलिकति जानकारी दिनु त सर।
यो तपाईँको चरङ्गेदेखि माथि त्रिशुली नदी कटिसकेपछि यो अलिकति दुईवटा टर्निङ लिइसकेपछि हाम्रो यो कटेज आउँछ।
यता हेरिदिनुहोस् न। हजुर।
हाम्रो पुन दाइको कटेज हो, बुटोलदेखि नै हुनुहुन्छ होइन, दिपनगरदेखि।
हजुर हजुर
यहाँ चाहिँ तपाईँले एकदमै राम्रो हस्पिटालिटी साथमा लोकलदेखि लिएर फरेन विस्की लिक्वर्स बेभरेजमा पाउनुहुन्छ भने लोकल भालेको स्वाद र अरू हाम्रो आलाकार्टहरू चाहिँ यहाँ हामीले पाउन सकिन्छ।
हजुर। सो आज हामी के खान्छौँ राहुल सेफ यहाँ?
यहाँ चाहिँ चरङ्गे आइसकेपछि त यहाँ हाम्रो टार्गेटै लोकल खाने हिसाबले हामी यहाँ चाहिँ स्पेसल
लोकल खाने। हजुर। सो आज तपाईँले मलाई स्पेसल के रेकमेन्ड गर्नुहुन्छ?
यहाँ चाहिँ हामी एउटा स्पेसल लोकल भाले र फुडमा पनि लोकलै हुन्छ हाम्रो।
हजुर।
यहाँ हाम्रो नेपाली ढेँडो, साग, मासुको झोल भइहाल्यो, दाल, एकदम Nepali typical food।
ढिँडोहरू। Okay,
Thank you so much. ल जाउँ। मुढाबासको फरेस्ट भ्यू रिजोर्ट चाहिँ एकदमै राम्रो छ, बवाल भ्यू छ। अब हामी यहाँ लोकल भाले काट्नेछौँ, विभिन्न खाना खानेछौँ र फुल्ली इन्जोय गर्नेछौँ आज छुट्टीको दिन।
सो हाम्रो साथी Laxman sir, so Lachhu sir, यता हेर्नुहोस् न, एकदम my dear मान्छे।
भन्नुहोस्। हजुर,
सो यो food and culture Nepal channel हेर्ने साथीहरूलाई के भनिदिनुहोस् त?
के भन्नु अब, सबैले हेर्नु पऱ्यो होइन। हजुरले यत्रो कन्टेन्ट क्रिएटर गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्यसको लागि एकदम धेरैभन्दा धेरै हेरेर साथ सपोर्ट दिनु पऱ्यो।
हजुर,
त्यही नै।
thank you, thank you.
So दाजु चाहिँ भालेको खोरमा जानुभएको छ भाले निकाल्नको लागि।
हजुर, हाम्रो 3 आइटम गरिदिए हुन्छ।
3 आइटम गरिदिनु न। हजुर। अच्छा,
के भन्नु? ओहो, भाले आएछ त।
एकदमै लोकल भाले चरङ्गे आएको छौँ हामी आज चाहिँ।
हजुर हजुर,
टक्क यसको चाहिँ टक्क पकाएर भुटुवा पोलेको अनि झोल भात, ढेँडोसँग।
झोल भात ढिँडोसँग। Okay okay.
मौसम पनि यस्तो चाहिँ पानी पर्न लाग्छ। यो मासु र भात रेडी हुँदा लगभग मुसुलधारी पानी पर्छ नै होला है जहाँसम्म।
हो, ए पानी पऱ्यो यतै बस्ने।
हुन्छ, बस्ने व्यवस्था छ, बस्ने व्यवस्था रुम छ नि। ल हेलो गाइज, आज चाहिँ म चरङ्गे आएको छु मुराबास। टक्क लोकल भाले पकाएर खाने भन्ने कुरा भयो साथीभाइहरूसँग। एलबी सेफ के छ, कस्तो लाग्यो भाले?
ए भाले गजब कति छ वेटमा?
यो लोकल हो सर, धेरै भए 1.5 kilo, 1.5 kilo सानो।
1.5 kilo. Okay okay okay. So enjoy गर्नुभयो आज?
इन्जोय गर्नुभयो। यसलाई चाहिँ पहिला चाहिँ भुटुवा अनि पोलेको, त्यसपछि झोल र भात ढेँडो है।
ओके ओके ओके।
कति रहेछ?
यो 1 किलो 600 ग्राम।
ठ्याक्कै भन्दै 1 किलो।
5 मिनट कम यसलाई 600।
सो रिजोर्टको साइडतिर जङ्गलमा पनि कुखुराहरू राति बास बसिरहेको देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ पोठी चल्ला साँझमा सल्लाह गर्दै बास बसिरहेका छन्। आयो
पोलेको मोलेको।
ल खोल्नुहोस् त खै, टक्क लाएर
पोलेको मोलेको
हजुर।
पोलेको मोलेको। वाउ,
बास्ना हरिपा छ। गरिहाल्नु टेस्ट। लसुन कस्तो राम्रो बास्ना आएको छ हेर्नु त।
भालेको। राहुल के अरे यो पोलेको मोलेको,
पोलेको मोलेको लोकल भालेको, पोलेको मोलेको लोकल भालेको।
लोकल भालेको। यो के ले नानी?
खोल्नु त।
वाउ, भुटुवा, लोकल चिकन भुटुवा।
के ल्याउनु भयो?
यो ढिँडो ग्रेभी।
ढिँडो यसमा छ।
ढिँडो चाहिँ अर्कोमा छ।
यो हो यो। खोल्नु त नानु। ओ my God, ढेँडो ढेँडो।
ओ my गड, ढेँडो।
ओ my God, के हो यो नानु?
ओ my God, रविले सब सक्ने भयो यार।
टाइपमा हो।
रविले सिँगै बोका सक्ने भयो यार।
रविले यो घिउ हो।
हजुर।
घिउले चाहिँ बास हान्यो है मलाई चाहिँ बबाल भयो।
यो त भैँसीको रहेछ भन्ने बुझ्यो। हो, भैँसीको होइन र?
मासु भइसक्यो,
यो लग्दा हुन्छ?
हुन्छ प्लेट लग। ल रवि सर, के को ढिँडो हो?
यो चाहिँ तपाईँको कोदो र फापर है,
कोदो र फापरको। वाउ,
के अरे?
चरङ्गेमा कोदो र फापरको ढिँडो एकदमै हेर्नु त मस्त बनाएको छ।
ए बाबा, यता हालिदिनु न सर, यो त आत्तिएन कै भोगाएर।
पहिला मलाई हाल्नु न यार, आत्या छु भाइ,
कति हालिदिउँ?
राहुल सरले सबै ढिँडो सक्छन्। राहुल सर यता हेर्नु त खै। आहा, ढिँडो मलाई झरेन झरेन अगायो भन्छ यार।
तर घिउमा चप्प चोप्नु न। हो, फर्स्ट टाइम हो।
गाइस फाइनली हाम्रो ढिँडो आयो।
ए के लच्छु ल, ढेँडो हेर्नुहोस्,
मलाई थोरै थोरै।
छोपेर राखिदिनु, अरू चाहिँ थपौँ न।
गाइस कसम यार मजा आयो, बबाल।
मजा आयो।
आहा, कुखुराको धेरै आइटमहरू हामी खायौँ, पोलेको मोलेको अनि सेकेको त्यो भुटुवा सबै खायौँ। अब फाइनली झोल र ढिँडो खाँदैछौँ, त्यो पनि अमेजिङ ढिँडो, मकै, फापर, कोदो। झोल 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 झोल, राहुललाई झोल।
त्यो झोल हाल्नु अनि पनि हाल्नु त हजुरको।
चोक्टा त हालेकै छैन, फेरि झोल भने झोलै झोल हाल्यो हामी यार, माको।
होइन मलाई नहाल्नु न राहुलले।
ट्याक्क झोल र चोखा है।
हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र साथमा डिफ्रेन्ट लोकेसनलाई पनि हामी यो भिडियो मार्फत प्रमोट गर्छौँ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र पुनः फेरि पनि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मलाई good night, okay, tata, bye bye, see you in next video. Thank you so much, thank you for watching.